एक त अब यो गरेको काम कति गाह्रो भयो भन्ने पनि फिल हुन्छ। पैसा मात्रैको कुरा गर्दाखेरि चाहिँ होइन, पैसा मात्रै हेर्दाखेरि चाहिँ मैले जति त्यहाँ मेरो एनर्जी इन्भेस्ट गरेँ र जुन टिमसँग काम गरेँ अथवा जस्तो काम गरेँ त्यो चाहिँ ठिक छ भन्ने हुन्छ कहिलेकाहीँ, किनभने काम गरिसकेपछि थाहा हुन्छ कस्तो काम भएको छ भन्ने कुरा।
हो।
कहिलेकाहीँ अब चित्त बुझ्दैन, यस्तो भयो यस्तो गर्यो है, अब यो ठिकै हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। त्यही नै हो।
के दाइ?
पैसा आउँदा के सम्झिन्छ? म चामल सम्झिन्छु, घरमा के के लिएर जानुपर्ने छ सम्झिन्छ, के के छन् छोराछोरीलाई के किन्नुपर्ने छ, त्यस्तो त्यस्तो सम्झिन्छ।
के हो त?
लगानी नै गर्नुहुन्छ, गर्नुपर्छ भनिसकेपछि अलिकति बेस्ट यो ल्याउँ, योभन्दा राम्रो त्यो, त्योभन्दा राम्रो त्यो हुँदै गएपछि जुन बेस्ट लाग्छ कम्तीमा 3-4वटा मध्येबाट एउटा बेस्ट गरौँ न भन्ने मेरो थियो। बाँकी हजुर कथा, बाँकी कथा हजुरबाट बाँकी छ नि, फेरि यहाँ पढ्न बाँकी छ नि।
अनि त्यसपछि चाहिँ अब दाइलाई रोक्दै केही कुरा होइन, होइन तपाईँले लास्टमा त्यो गर्नुपर्छ ग्याम्बे।
म सकिहालौँ कि कसरी?
अब खासमा यो चलचित्र बनाउने ऊर्जा, चलचित्र बनाउने जसले जतिसुकै कुरा गरे पनि मैले छक्का पन्जा हेरेपछि मेरो उसमा ऊर्जा आएको हो। छक्का पन्जा 5 हेरिसकेपछि
ऊर्जा चाहिँ पहिल्यैदेखि थियो, फिल्म बनाउने ऊर्जा चाहिँ।
केदार घिमिरेलाई पर्दामा जुन आउँदाखेरि दर्शकको सिठी ताली बज्थ्यो, त्यो देखेर म कता कता के सोचेँ भने एउटा भनौँ न सामान्य अथवा साइड रोलमा खेल्दाखेरि त केदार घिमिरेलाई यति मन पराइरहेछन् भने यो मान्छेलाई लिएर फिल्म बनाउन सकिन्छ कि? उसँग मेरो फेरि 20औँ वर्ष 30औँ वर्ष अगाडिदेखिको सम्बन्ध भएको हुनाले एकचोटि भाइलाई भन्यो भने हामीले गर्न सक्छौँ कि भन्ने भयो। अब मेरो निर्देशक फेरि अब ऋषि लामिछाने, ऋषि लामिछानेले भाउ खोज्दासम्म खोजे आउनु खोज्नु होइन, अलिकति थर्काएपछि चाहिँ थर्काउनेको मतलब के भने तपाईँले गर्ने भए गर्छु भन्नुहोस्, गर्नु भन्नु गर्दैन भने गर्दैन भन्नुहोस्।
गर्दैन भने मेरो गर्नुहोस्,
त्यसपछि म कसरी गर्नुपर्छ फिल्म त म गर्छु गर्छु भन्ने कुरा गरेपछि ए त्यसो भए साँच्चीकै गर्ने रहेछ कि मुनालले भन्ने किसिमको विश्वास भयो होला। अनि त्यसपछि बोलाउनु भयो,
पैसा कति छ भनेर सोधेँ, पैसा छ फिल्म बनाउने, जति पनि छ।
हामी आयौँ। आएर बसिसकेपछि एउटा अब केदारलाई कसरी लिने, बाहिर मार्केटमा छक्का पन्जाभन्दा बाहिर खेल्दैन भन्ने किसिमका कुराहरू हामी आएका थिए। अनि केदारजीलाई भेट्यौँ। केदारजीले राम्रो स्क्रिप्ट पाएँ भने म खेल्छु, त्यस्तो छैन, दिपक दाईले पनि हामीलाई खेल्न दिनुभएको छ होइन, बाहिर खेल्दा हुन्छ भन्नुभएको छ भन्ने कुरा भइसकेपछि केदारजीसँग बसियो। केदारसँग बसिसकेपछि अलिक अप्ठ्यारो मान्छे केदार घिमिरे भन्ने मान्छे फेरि है, ज्यान जाला मान्दैन, पहिला एग्रिमेन्ट गरौँ त्यसपछि स्क्रिप्ट लेखौँ नि त भन्दा पनि मान्दैन होइन। उसले भने जस्तो स्क्रिप्ट पनि 3-4वटा सुनाइसक्यौँ, त्यो पनि मान्दैन। नमानेपछि लास्टमा साँच्चीकै भन्यो भने माग्ने राजाको त्यो जिस्ट, यो भुइँ मान्छेको कथा अचानक धेरै पैसा पाएपछि कसरी खर्च गर्छ यसैमा बनाउनु दाइ भनेर उहाँले भनेपछि उहाँले त्यो एक लाइनको त्यो दिएपछि अनि सामिप्यजीलाई हामीले सुनायौँ। सुनाउँदाखेरि बन्छ, यसमा राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसपछि बनाउन लाग्यो, माझ्दा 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 भयो। अनि उहाँले एग्रिमेन्ट गर्नुभयो। एग्रिमेन्ट गरिसकेपछि सुरु भयो।
कथा चाहिँ
उहाँले भन्नुभयो
यसरी गरेर सल्लाह हो नि त।
एउटा चिज थपिहाल ल, तपाईँ आफै डाइरेक्टर इच्छा भन्ने फिल्म पनि गर्नुभएको छ, अनि यत्रो भाउ खोज्या डाइरेक्टरको पछि किन लाग्यो?
हजुर एकदम एकदम
आफै हाने भयो हुन्थ्यो।
होइन। यस्तो हो, मेरो आफ्नो सोच चाहिँ कस्तो भयो भने, हुन त कसैलाई फेरि अप्ठ्यारो भन्न खोजे होइन, मैले आफूलाई भन्न खोजेँ हो, निर्माता नै निर्देशक भयो भने धेरै कुरोमा कम्प्रोमाइज हुन्छ होइन।
सही हो।
त्यो बुझियो पहिला।
त्यो कारणले म चाहिँ फिल्म गर्नु, म एउटा व्यापारी हो, म व्यवसाय गर्ने हो होइन।
उहाँ सुटिङ हेर्न पनि धेरै नआउने फेरि।
डाइरेक्टरले कन्सेप्ट भनौँ न, उहाँको भिजन चाहिँ उहाँको हुन्छ, स्क्रिप्ट भइसकेपछि भिजन उहाँले बनाउनुहुन्छ, त्यो भिजन लागू गर्नको लागि उहाँलाई फ्री छोडिदिनुपर्छ। त्यो आफै निर्माता भयो भने त बेलुका सुटिङ गर्दाखेरि साँचो पर्न लाग्यो ठोकौँ भनेर आफै ठोकिहाल्थेँ होइन, इच्छामा मैले ठोकेकै हो। त्यस कारणले त्यो चाहिँ नगरौँ, एउटा व्यवसाय गर्ने किसिमले फिल्म गरौँ, अब रहर गर्ने बेला होइन भन्ने सोच बनाएर उहाँलाई जिम्मेवारी दियौँ। उहाँले जिम्मेवारी पूर्ण रूपमा निभाउनुहुन्छ भन्ने कुरोमा विश्वस्त थिएँ र आजको दिनसम्म आइसक्दा पूर्ण रूपमा निभाइसक्नु भएको छ। अब माग्ने राजा कथाको बारेमा त अब हाम्रो डाइरेक्टर साहबले नै भन्नुहुन्छ, फिल्म माग्ने राजा कस्तो बनेको छ, किन दर्शकहरूले मन पराउनुहुन्छ, किन हेर्ने दर्शकले भन्ने कुराहरू। अब कन्टेन्ट वाइज चाहिँ हामीले टिजर, गीत र ट्रेलर फाल्दासम्म दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएका छौँ। अब भोलिका दिनमा आशावादी छौँ। हाम्रो थिम चाहिँ एउटै चिज के हो भने भुइँ मान्छे, गरिब मान्छे हाँस्न पाउने कि नपाउने, बाँच्न पाउने कि नपाउने हो समाजमा, नाच्न पाउने कि नपाउने, त्यति मात्रै कुरा हो। त्यही चिजलाई हामीले प्रमाणित गरेका छौँ, त्यति मात्रै।
तपाईँले पात्र खोजेर चाहिँ कथा डेभलप गरेर,
होइन, यो संसारको यस्तो छ, कुनै कथामा कथा खोजेर कथा अनुसारको पात्र खोजिन्छ, संसारभरि त्यही हो। पहिले पात्र तय गरिसकेपछि त्यो पात्र अनुसारको कथा बनाइन्छ। त्यो संसारकै नियम हो, त्यो जसरी गर्दा पनि हुन्छ।
तर इफ उहाँको फिल्म बनिसक्यो, उहाँले नगर्नु भएको भए
फिल्म गर्दैन थियो
अर्को कथामा गर्थ्यौँ।
फिल्म बन्दैन।
किनभने योभन्दा अगाडि हामीले अर्को शीर्षकमा पनि हामीले बसेर स्क्रिप्ट पनि हामीसँग रेडी छ, तर एकजना मान्छेले जसले खेल्नुपर्ने हो उहाँले नखेलेपछि हामीले त्यो प्रोजेक्टै ड्रप गरेर राखेका छौँ।
यदि
यो पनि त्यही हो, केदारजी यदि नखेलेको भए यो फिल्म बन्दैन,
यो माग्ने राजा भन्ने फिल्ममा केदार घिमिरे यदि खेल्दिनँ भनेको भए सिनेमा नै बन्दैन थियो।
बस्नु सामी दाइले।
म जोइन भएँ।
यसमा पनि त्यसैमा हुनुहुन्छ, माग्नेकै उसमा हुनुहुन्छ। जेले चिनायो यही चरित्रलाई अगाडि बढाउँ भन्ने हो वा मेकरले तपाईँलाई त्यो चरित्रभन्दा बाहेक अरूमा देख्दै देखेन?
अब निर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँको विचार हामी पछि सुनौँला। खास हुँदै आएको चाहिँ के भन्दाखेरि पहिलेदेखि नै मलाई विज्ञापनहरू आउँदा अन्य केही चिज आउँदाखेरि पनि म केही फरक गर्छु नि भन्दाखेरि अब हुन्छ, फेरि धेरै आउने मान्छे होइन मलाई, फेरि मलाई धेरै त्यस्तो धेरै भर्सटाइल खत्रै गर्न सक्ने होइन, तैपनि यसो गरौँ न त भन्दाखेरि उहाँहरूले होइन तपाईँलाई त त्यो माग्ने बुढो त्यही लवज नै मन परेर कुरा गर्न आएको हो, अर्को गरेर त हुँदै हुँदैन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आयो। तर मैले सक्ने चिज के के चाहिँ चेन्ज गर्दै आएँ भने जस्तो 6 एकान 6मा आउँदाखेरि त्यो माकल टोपी आधीसम्म खोलेँ, त्यो टोपी यहाँबाट यहाँ माथिसम्म पुर्याएँ, कतै लगाइनँ। त्यसपछि वडा नम्बर 6मा त्यो छैन, कतै देखिँदैन। त्यसमा चाहिँ म अब त्यो टोन मात्रै बाँकी रह्यो होइन।
टोन त आउँछ नि फेरि
त्यसपछि छक्का पन्जामा आउँदा पनि टोन मात्रै बाँकी रह्यो, गेटअपमा मैले पुरै चेन्ज गर्दै लगेँ। त्यसपछि अब छक्का पन्जा 2मा त म कन्सल्टेन्सीको मामा भइहालेँ, त्यसमा म ह्याटतिर गएँ। त्यसपछि अर्को के चलचित्रमा खुट्टा खोच्याउने थियो मेरो, छमाया छ पक्कै गोली लागेको गोली कान्छा, त्यसमा जाँदा अब मैले सक्दो चेन्ज चाहिँ गरेको छु, तर त्यो मेरो जुन त्यो बोलीको त्यो लवज जुन छ त्यो चाहिँ छोड्नलाई मान्नुहुन्न निर्देशकज्यूहरू, निर्माताज्यूहरू। अब उहाँहरूको यसमा विचार के छ उहाँहरूको?
तपाईँ चाहिँ छोड्न तयार हुनुहुन्छ कि हुन्न भन्ने पनि
म तयार छु, म त तयार छु, म त फरक गर्नै तयार छु नि। अब त्यो फरक गरेको चिज किन्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो छ नि त यहाँ।
यस्तो छ, उहाँको भाषा सबैले बोल्छ, नेपाली भाषा बोल्छ, विभिन्न भाषाहरू बोल्छन्, तर केदार घिमिरेले बोल्ने भाषा भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालको चुचुरादेखि दक्षिण तराईको फाँटसम्म हरेक मान्छेले त्यो भाषामा अपनत्व फिल गर्छ। त्यो भाषा आफ्नै गाउँको भाषा हो। हामी सहरभन्दा गाउँ बढी छ हाम्रो देश। हामी ग्रामीण परिवेशमा सबै, तपाईँ हामी सबै ग्रामीण परिवेशमै हुर्किया मान्छे हो। अहिले सहरमा आयौँ होला, कुरा गर्छौँ, यो अर्को कुरा हो। तपाईँ हामीलाई मनपर्ने भाषा पनि त्यही हो, हाम्रो भाषा, गाउँको भाषा, मनको भाषा, मुटुको भाषा, बच्चैदेखि सिकेको भाषा, सुनेको भाषा। त्यसकारण सबै नेपालीलाई आफ्नो जस्तो लाग्छ त्यो ल्याङ्ग्वेज। त्यसकारण त्यसलाई चाहिँ हामीले जुन ल्याङ्ग्वेजमा उहाँ चर्चाको शिखरमा हुनुहुन्छ, एउटा सफलता हासिल गर्नुभएको छ, ठ्याक्कै त्यो उहाँको ल्याङ्ग्वेजलाई परिवर्तन गरिदियो भने अल्टिमेटली सिनेमा व्यवसाय पनि हो र त्यो सिनेमा चल्दिएन भने, व्यवसाय गरिदिएन भने अलिक गाह्रो होला भनेर नै चाहिँ
माग्ने भन्ने त्यसो भए सेलिङ पोइन्ट हो नि तपाईँको।
डेफिनेटली 100% हो। त्यति मात्र होइन, सेलिङ पोइन्ट मात्रै होइन, तर मैले एउटा निर्देशकले अभिव्यक्त गर्न चाहेका भावनाहरूलाई त्यो ल्याङ्ग्वेजबाट, त्यो पात्रबाट भन्दाखेरि आम जनसमुदायले बुझ्छ सजिलैसँग भन्ने पनि लागेको हो।
तर मैले हेर्दाखेरि चाहिँ मैले गरेका यी चलचित्रहरूमध्ये सबैभन्दा मलाई फरक देखाएको उहाँले नै हो। यसमा चाहिँ मलाई स्टाइलिस के के अनेक अनेक त्यस्तो मैले गर्न सक्छु र जस्तो मलाई चाहिँ लाग्छ, बरु त्यस्तो देखिन्छ अहिले त्यो।
त्यो भदौ 6 गते हेर्नुपर्छ होइन।
तपाईँले सबैले के अरे टिजर हेर्नु भएको छ, गीत हेर्नु भएको छ, ट्रेलर हेर्नु भएको छ, त्यो सबैबाट डेफिनेटली देखिसकेको छ।
चलचित्र
अझ सिनेमा हेऱ्यो भने हामीले केही एउटा भूमिकालाई, एउटै पात्रका एउटै मान्छेको विभिन्न भूमिकाहरू हुन्छ। मान्छे बच्चा हुन्छ, ठुलो हुन्छ, एउटा समाजको दायित्व निर्वाह गर्छ, त्यसपछि एउटा त्यो बिस्तारै वृद्ध हुँदै जान्छ। ती सम्पूर्ण मान्छेका 10-10 वर्षमा मान्छेको भूमिका फरक हुन्छ अरे क्या। उहाँको जीवनको भूमिका पनि मेरो सिनेमाभित्र एकदम परिवर्तन छ। त्यसकारण त्यो केही भूमिकाहरू त हामीले भनेकै छैनौँ, अझ फरक देख्नुहुन्छ तपाईँ।
केदार दाइले थियो। अरू फिल्ममा काँध थाप्ने अलि ठुला काँधहरू अरू थिए, छक्का पन्जामा दिपक दाइ हुन्थ्यो होइन, अरू त्यो ब्यानरभन्दा बाहिर गरेको राम कहानीमा
हजुर। यहाँ हामी गर्छौँ, त्यो यहाँ त्यसको कम्बिनेसन चाहिँ त्यहाँ देख्न पाइन्छ। यस्तै यस्तै अब सबै भनिदिनु मिलेको छैन यहाँ कथा खोल्नु चलचित्रभित्र अरू 25-30 जना अरू पनि कलाकार,
ठ्याक्कै फेरि नायकको नामै भन्न मिल्दैन अहिले होइन, हामी त्यो चलचित्र आएपछि देखाउँछौँ होइन,
अरूको नाम नभनौँ, कसैको नाम हामी होइन, कसैको हामी
के को?
अरू 25-30 जना कलाकार हुनुहुन्छ नि त, अरू हुनुहुन्छ नि त, त्यहाँ भन्नु मिलेको छैन नि त हामीले।
केदार कति हुनुहुन्छ कलाकार त।
होइन।
हामीले माग्ने राजा भन्ने ब्रान्ड हो, त्यो टाइटल हो, माग्ने राजा नै सर्वोपरि हो, माग्ने राजा
यसको नायक भनेको कथा हो।
होइन। मैले केदार दाइले भन्नु खोजेँ त्यो अरू फिल्ममा चाहिँ काँध अलि अग्ला अग्ला काँध हुन्थ्यो, जस्तै दिपक राज गायक दाइ हुन्थ्यो त्यसमा अरूमा होइन।
अनि यहाँ पनि मैले त्यही भने, मैले त्यसलाई मिलाएर के भने यहाँ अर्को काँध यहाँ छ, अर्को काँध उता शिशिर बाङ्देल सरको छ, उता तक्मेको काँध छ भनेर मैले यसरी काँध अरू पनि छन् भने मैले मिलाएर।
बाङ्देल अझ अरू अरू काँधहरू त थुप्रै छन्।
होइन।
अरू 25-30
अलि जिम्मेवारी चाहिँ मेरो काँधमा बढी छ भन्नु होला।
तपाईँहरूको यस्तो
लाग्छ अवश्य, मलाई त्यो छक्का पन्जामा पनि लाग्थ्यो, यहाँ पनि लाग्छ सबै।
तपाईँको हेराइ चाहिँ पूर्वाग्रही किन भयो भने यहाँ सुन्नु न, काँध भनेको कलाकार मात्रै हुन्छ र सिनेमालाई डोर्याउन सक्ने स्क्रिप्टले हुन सक्दैन, स्क्रिप्ट राइटरहरू त्यहाँ बसिरहेको हुन्छ, त्यो पनि
अब यसो गरौँ,
त्यसको क्याप्टेन भनेको डाइरेक्टर
काँध हो
साङ्केत दाईबाट सुनौँ न त,
हो।
डाइरेक्टर।
अरूभन्दा के फरक छ जसले त्यो कथा एकदमै बलियो छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
हजुर,
एउटा कथा चाहिँ त अब एकदम बलियो भन्दा चाहिँ अब यो हाम्रो तर्फबाट हामीले अहिलेसम्म हाम्रो विवेकले भ्याएसम्म, किनभने त्यो नभइकन त सिनेमा बनाउने प्रक्रिया नै सुरु हुँदैन थियो होइन। अघि मनिषजीलाई सोधिरहेको क्वेसन पनि यसमा जोडौँ जस्तो लाग्यो, फरक टोन किन गर्नु भएन भनेर भन्ने कहीँ कमेन्ट पनि आएको छ। त्यो चाहिँ के हो भने यो क्यारेक्टर भनेको चाहिँ त्यो माग्ने भन्ने उहाँको जुन इस्टाब्लिस क्यारेक्टर छ त्यसकै स्पिन अफ भने जस्तो हुन्छ नि, त्यही क्यारेक्टरलाई टपक्क उठाएर होइन हामीले यो चलचित्रमा चाहिँ प्रस्तुत गर्न खोजेको हो कि होइन। त्यो भनेको त्यो भएर हामीले लवज चेन्ज गर्ने अथवा उहाँलाई अलिक एकदम नयाँ खाले गेटअपमा प्रस्तुत गर्ने हिसाबले हामीले सोचेनौँ, किनभने हाम्रो सुरुदेखिकै आइडिया के थियो भने माग्नेको रूपमा उहाँलाई मान्छेले जसरी एक्सेप्ट गरेको छ त्यो चिजलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ हामी अरू लार्ज स्केलमा चाहिँ प्रेजेन्ट गरौँ नि त भनेर चाहिँ त्यो सुरु भएको हो कि। चाहिँ एज अ राइटर चाहिँ मैले सोच्दा उहाँलाई मैले सुरुमा भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको क्यारेक्टरलाई चाहिँ यसरी स्पिन अफ जस्तो एउटा नयाँ युनिभर्समा चाहिँ लैजान मन छ, किनभने माग्ने त सधैँभरि गाउँमा चाहिँ सानोतिनो सालोसँग रमाइलो गरिरहेको क्यारेक्टर हो नि त होइन। भनेपछि त्यो युनिभर्सबाट टपक्क टिपेर उहाँलाई अरू लार्ज क्यानभासमा लगाउँ त भन्ने हिसाबले चाहिँ यो स्टोरी राइटिङको सुरुवात भएको। कथा चाहिँ किन बलियो छ भनेदेखि यसले हेर्दाखेरि चाहिँ यसले जस्तो तपाईँले ट्रेलरमा देख्नु भने पैसाको कुरा गर्छ होइन। त्यो अहिले चाहिँ हाम्रो समाजमा कस्तो छ भने अरू सारा चिजहरू चाहिँ महत्त्वमा छैनन्, तर पैसा छ भने चाहिँ मान्छेका सारा दुर्गुण पनि माफ हुने होइन, जसरी हुन्छ पैसा चाहिँ हुनु पर्यो भन्ने एक प्रकारको मनोवैज्ञानिक छ नि त, हामीलाई दबाब छ नि त। तपाईँ हामी यहाँ पत्रकारिता गरिरहेछौँ भनेदेखि 8-10 वर्ष कति बस्यो काठमाडौँ भनेर सोध्छ, अनि 15 वर्ष भयो भनेदेखि ए घरबाट त जोडिस होला नि भनेर भन्ने चाहिँ हामीलाई मनोवैज्ञानिक रूपमा प्रेसर हुन्छ क्या भनेर भने। तर अब त्यसले गर्दा के गरिरहेछ भने मान्छे करप्ट बनाइरहेछ क्या, किनभने त्यो सोसाइटीले जसरी तपाईँलाई काठमाडौँ बसेपछि जुन लेभलको एक्सपेक्टेसन आज घरबाटी जोड्ने त्यसले गर्दा मान्छेलाई करप्ट बनाइरहेछ भने पैसा चाहिँ त्यो एलिमेन्ट हो होइन भनेर हामीहरूले एउटा कथा
कसरी गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हो। कथा वाचन उत्कृष्ट भएको छ भन्ने हाम्रो विश्वास हो। कथा राम्रो छ, त्यसमा दुई मात्रै भएन, त्यो कथालाई पनि वाचन स्क्रिन प्ले भनौँ न होइन, अझ राम्रोसँग भएको छ, त्यसकारण उत्कृष्ट छ भन्ने हामीले त्यसरी फिल गरिरहेछौँ।
जस्तो केदार दाईको लाइफमा चाहिँ फिल्मको कति पर्सेन्ट कुरा मिल्छ दाइ फेरि तपाईँको फिल्मको कथा?
लाइफमा चाहिँ त्यो पछाडि बेसरी पैसा कमाएको मिल्दैन,
अगाडिको चाहिँ मिल्छ।
अनि मन लाग्दै खर्च गरे मिल्दैन।
अगाडिको सबै मिल्छ, दुःख पाएको छ सबै मिल्छ।
अगाडि दुःख पाएको छ नि,
रुद्राक्ष बेचेर ऋण सिन तिरौला भनेको चाहिँ मिल्छ।
त्यो तसम्म मिल्छ।
अर्को नयाँ कुरा चाहिँ के भन्दाखेरि पशुपति प्रसादको जस्तो होइन, वर्षा शिवाकोटी नै बोल्न सक्छिन् भन्ने कुरो मलाई लाग्छ है।
यो फिल्मको सुटिङ भएर त दाइ त्यो
आज मेरो रोस्टिङ हानिरहनु भएको छ।
यता प्रश्न आएन, त्यही भएर।
के त दाइलाई फिल्मको सुटिङ भइरहँदाखेरि त्यो पहिलाको कुरा त याद आयो होला नि है, जस्तो आफ्नो स्ट्रगलहरू कतिको रुँदै काम पनि भयो होला नि।
धेरै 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 नै। जस्तो हाम्रो कालीबुढी हुनुहुन्छ, उहाँलाई त उहाँ लगभग मेरो आमा जस्तै जस्तै नै हुनुहुन्छ। मेरो आमा पनि त्यस्तै त्यस्तै काली काली हुनुहुन्थ्यो। अब सिनहरू त्यस्तै अलिकति गाह्रो गाह्रो हुन्छ, आमासँग जोडिने बित्तिकै अवश्य गाह्रो हुन्छ।
भरतमुनिको नाट्यशास्त्रमा धीरो दत्त हुने अथवा धीर ललित हुने जुन नायकका गुणहरू हुन्छ नि, त्यो भनेको मतलब एकदम ह्यान्डसम हुने होइन, त्यही हिसाबको पौरखी हुने भनेर भन्ने चिजमा चाहिँ हामीहरूको दिमागमा लामो समयसम्म त्यही बस्यो। हाम्रो सिनेमा हेराइ हाम्रो हुर्काइ पनि त्यही हिसाबले भएको हुनाले यो क्वेसन चाहिँ अटोमेटिकली आउँदो रहेछ कि। तर अहिले जसरी तपाईँले हेर्नुभयो भने यही 6 गते पनि कस्तो मान्छेहरू को को छ त भनेर भन्दाखेरि चाहिँ हेर्नुभयो भने त्यो नाट्यशास्त्रको परिभाषाभित्र नपर्ने हिरोहरूको फिल्म आइरहेछ क्या। भदौसम्म 3वटा फिल्म आइरहेछ होइन, सबैजना अलिकति उसको भाषामा भन्दा अलि बामपुड्के बामपुड्के होइन, त्यो खालको हिरोहरूको फिल्म आइरहेछ भनेपछि यो चाहिँ नेपाली चलचित्रमा पनि आएको एउटा राम्रो परिवर्तन हो भनेर भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दा के गरिरहेछ भने कथा हिरो इम्पोर्टेन्ट होइन कि कथा इम्पोर्टेन्ट हो भनेर भन्ने कुरा चाहिँ पनि प्राधान्य बन्दै गइरहेको चाहिँ यो एउटा सङ्केत हो। हामीले केदार सरलाई लगानी गर्नलाई पनि हामीहरूले तपाईँहरूको धेरैको मनमा क्वेसन छ नि त होइन, किनभने जबसम्म प्रुभ नगरेसम्म के हुन्छ भने त्यो नाजायज पनि होइन, प्रुभ नगरेसम्म चाहिँ के लाग्छ भने यसले कहाँ फिल्म धान्न सक्छ र उ गर्न सक्छ र भनेर भन्ने हुन्छ। तर यो सिनेमा भनेको एकजनाले मात्रै बनाउने कुरा पनि होइन, कोलाबोरेटिभ आर्ट हो होइन। सबै चिजको कम्बिनेसन मिल्यो भने चाहिँ अब अहिले चाहिँ मनिष अन्जान पनि हिरो बनेर होइन चाहिँ राञ्जना टु खेल्यो भनेदेखि
जस्तो उदाहरणको लागि जस्तो एउटा कथाको कुरा गरौँ, गाउँ गाउँमा हाइड्रो पावर आयो, त्यो हाइड्रो पावरले खोलाको सबै पानी लग्यो, एउटा किसानको त्यही कारणले खेतमा पानी आएन। पर्दा पछाडिको के हो भन्दाखेरि कथा लेख्ने काँध यहाँ छ, यतापट्टि उहाँको काँध भयो।
काँध भनेको चाहिँ व्यावसायिक काँध भन्नु
त्यसपछि यहाँ चाहिँदाखेरि प्रमोसन गर्नलाई कहाँ होर्डिङ बोर्ड राख्ने, कहाँ पब्लिसिटी के गर्ने, कहाँ खर्च कति लाग्ने, के सबै यता भइहाल्नुभयो होइन। त्यसपछि अब यता यी निर्देशक मेन क्याप्टेन नै उहाँ भइहाल्नुभयो, त्यसलाई कसरी लिएर जाने, के कसो गर्ने भयो, ब्याकग्राउन्ड म्युजिक कसले गर्नु होला, कलर कसले हेर्नु होला। अब यो काँध त एकजना मात्रै काँध हुँदैन व्यावसायिक रूपमा पनि। त्यो फेरि जस्तो दुई दिन चलचित्र हेरिसकेपछि अब चलचित्र राम्रो हुनका लागि त त्यहाँभित्रका गुणहरूका पनि खोजी हुन्छ त्यहाँनिर फेरि।
चलिसकेपछि।
हजुर,
त्यो भएर आजको समयमा चाहिँ त्यो भएर हामीले त्यो नेरेटिभ पनि अब अलिकति चेन्ज गर्दै जानुपर्छ होला। यो उहाँहरूको एक्जाम्पलले पनि देखाइ त सक्यो। हिजोको दिनमा त छमा के अरे 6 एकान 6 गर्दाखेरि पनि कहाँ जोकरहरूको फिल्म कहाँ चल्छ र भनेर भन्थ्यो होइन।
दिपक दाईलाई पनि त्यही भन्थे नि त।
तर पछाडि उहाँहरूले जतिको ब्लकबस्टर सिनेमा त्यही त अब जुन लेभलको सिनेमाहरू उहाँहरूले दिनुभयो त्यो त अर्को कुनै हामीले भनिरहेको परम्परागत हिरोहरूले त दिनुभएको छैन नि त।
अहिले त दिपक दाई त पिलरै भएर आउनुभयो नि त, 14 इन्चीको पिलर हुनुभयो होइन। त्यो
त्यो भएको हुनाले अब हामी त्यो चेन्ज भइ नै सक्यो, त्यसमा अब बिस्तारै हामीले यो प्रश्न पनि चेन्ज गर्नुपर्छ होला।
जस्तो मुना सरको कुरा सुन्दाखेरि छक्का पन्जा 5 नहेर्नु भएको भए माग्ने राजा बन्दैन थियो,
छक्का पन्जा 5 नहेरेको भए बन्दैन बन्दैन
बन्दैन थियो।
जोडीलाई ल्याउने कारण पनि छक्का पन्जा 5 नै हो उहाँको विचारमा।
होइन, त्यस्तो होइन। जस्तो उहाँलाई लिइसकेपछि एउटा हामी कथामै रुच्छौँ के, मान्छेले कसरी विश्लेषण गर्छ त्यो थाहा भएन। कथामा के छ भनेपछि एउटा सुन्दर मान्छे चाहिँ मलाई सेक्रेटरी चाहियो अथवा खाँचो छ भन्ने किसिमको पैसा भइसकेपछि उहाँले मलाई सुन्दर मान्छे चाहियो मेरो कर्मचारीको रूपमा अथवा मलाई सहयोग गर्ने रूपमा भनिसकेपछि अनि ठ्याक्क राम्रो को छ त भनेर खोज्दाखेरि उहाँहरूको राम्रो थियो, उहाँको छक्का पन्जा पनि एरिया थियो, सबै मिलेको थियो, टाइम पनि मिल्यो, सम्पूर्ण कुराहरू उहाँसँग मिल्यो।
टाइमिङ साइमिङ सबै चिज मिल्यो होइन,
अनि उहाँले भन्नुभयो
अनि बजेट पनि मिल्यो, टाइमिङ पनि मिल्यो, त्यो भनौँ न वर्षा त्यो पनि भन न
हो सबै मिल्यो होइन।
अझ
के
के
अर्को
थोरै केही यस विषयमा केही बोलिदिउँ न।
त्यही हो, सुरुमा त स्क्रिप्टै हेरिन्छ। स्क्रिप्टमा अब जुन तरिकाले प्रस्ताव आएको छ त्यही कि त त्यो कुरालाई स्वीकार्नु पर्यो कि अब म यसमा रेडी छु भनेर काम गर्नु पर्यो कि त अब गरिँदैन होइन। अब समग्रमा हेर्दाखेरि मैले पनि माग्ने राजाकै पर्सपेक्टिभबाटै हेरेँ स्क्रिप्टलाई। मैले माग्ने राजा भन्ने चलचित्रमा एउटा माग्ने राजाले क्यारी गरिरहेको चलचित्रमा स्टोरीमा अब रानी पनि हुनु पऱ्यो या रानी जस्तै हुनु पऱ्यो भन्ने किसिमले पनि जान मिलेन। अब त्यहाँ जे छ ठिक छ, त्यो जसरी त्यो स्टोरीलाई यो पात्रलाई जोडिएको छ माग्ने राजा भन्ने क्यारेक्टरसँग, त्यसको लागि एकदमै ठिक छ त्यो। र त्यो क्यारेक्टरमा आफूलाई पनि देखेँ मैले, उहाँहरूले राम्रैसँगै बनाउनु भएको छ त्यो चिजलाई। र एज एन सेक्रेटरीको क्यारेक्टर हो, अब त्यो ओपन भइसकेको छ। त्यसमा त्यस्तो धेरै अब थ्रु आउट त एउटा जर्नी नै माग्ने राजाको भएको भएर थ्रु आउट जर्नीभरि नभए पनि इम्प्याक्टफुल छ। माग्ने राजाको लाइफमा केही चेन्जेस आउँछ त्यो क्यारेक्टरले गर्दाखेरि र प्रभाव पारेको छ त्यो स्टोरीमा। र त्यसले गर्दाखेरि चाहिँ I think अहिलेलाई त्यो स्क्रिप्टमा हेर्ने भनेको त्यति नै थियो, मैले जति थियो त्यसमा चाहिँ म एकदम खुसी भएर मैले काम गरेँ।
अनि काँध पनि त हो नि। माग्ने राजाको काँध
माग्ने राजाको पनि काँध हो, चलचित्रभित्र चाहिँ माग्ने राजाको काँध भनौँ न।
काँध
के के हो?
के भदौ छ भदौ
त्यो अनि अस्ति पैसाको पारिश्रमिकको कुरोमा पछि तपाईँले चाहिँ कस्तो मजाले मिलाइदिनु भयो क्या, सुटिङको लागि थियो त्यो त हामीले दियौँ त, त्यो त 61 लाख सुटिङमा त्यत्रो पैसा चाहिन्थ्यो। अब त्यो साँच्चै के सेटलै भएको हो त्यो विषय, अब कि केही भन्न मिल्छ भने मात्रै है, नभए जरुरी छैन।
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
ठिक छ, तर त्यो कार्यक्रमको तपाईँहरूको प्रस्तुति चाहिँ एकदम मलाई पर्सनली मन पऱ्यो क्या। त्यसपछि त कसैले क्वेसनै उठाउनु परेन क्या, तपाईँले अलिकति एग्रेसिभ हुनु, उहाँले यति मजाले त्यसलाई छोपिदिनु भयो, तपाईँको कुरालाई सल्भ भयो होला, त्यसको लागि तपाईँलाई बधाई छ भन्न चाहन्छु क्या। नभए एक प्रकारको कन्ट्रोभर्सी जस्तो।
त्यही भएर त हामी दुःख सुखका साथी। अझ तपाईँको यसलाई प्रश्न पार्ने त कस्तो भने भदौ 6 गते फिल्म हेरिसकेपछि पैसाकै कुरा छ क्या, अनि दर्शकले पनि प्रश्न हुनुहुन्छ, सबै मान्छे प्रष्ट हुने गरी त चलचित्रमै कथावस्तुमै छ।
त्यही त, झन् कन्फ्युज हुन्छ नि।
त्यस कारणले हामी आत्तिया छैनौँ, आत्तिँदैनौँ, किनभने हामीले जे चिज गरेका छौँ त्यही चिज बोलेका छौँ, जे चिज भनेका छौँ त्यही चिज देखाउँछौँ के।
ठिक छ,
भदौ 6 गते माग्ने
भदौ 6 गते माग्ने राजा,
ठिक छ।
अब काँधको कुरा आयो, म काँधकै प्रसङ्ग जोड्छु।
बुझ्नुभयो नि? त्यही हो। ठिक छ।
के नाच्नु पर्यो भनिरहनु भएको छ होइन, यो एउटा लिड क्यारेक्टर बनेर अथवा लिड हिरो बनेर फिल्मको लागि लिड हिरो बनेर चाहिँ एउटा फिल्मलाई काँधमा हाल्न चाहिँ कतिको सहज रहेछ कि कतिको असहज रहेछ यो? जब कि तपाईँ नाच्न आउँदैन भनिरहनु भएको छ, म हिरो होइन म कलाकार हो भनेर तपाईँले हरेक अन्तर्वार्तामा प्रष्टीकरण दिनु परिरहेको छ।
जस्तो कस्तो भने, जस्तो उदाहरणको लागि मेरो घरको हिरो म हो नि होइन, म हो भनेपछि एउटा समाजको
मैले भन्न खोजेको तपाईँ हिरो होइन भनेर हामीले अस्वीकार
नै म जाँदा नाच्छु होला, पार्टीमा जाँदा नाच्छु होला, कहाँ नाच्छु होला, तर मेरो नाच मेरो प्रकारको हुन्छ। जसरी त्यो उहाँहरू नाच्नुहुन्छ त्यस्तो मलाई आउँदैन होला, त्यो अर्थमा मैले मलाई आउँदैन
अब सुतेर उठेको पैसामा भन्ने गीतमा त उहाँ नाच्नु भएको छ त,
नाच। तर के भने कथा यस्तो खालको चाहियो, मलाई जति नाच्न आउँछ त्यति नाच्दाखेरि त्यो फिट होस्। त्यस्तो हुँदाखेरि चाहिँ फेरि म एकदम जान्ने नै हुन्छु त्यहाँनिर चाहिँ फेरि।
प्रमोसनहरूको कुरामा चाहिँ कतिको त्यो काँध हाल्न कतिको गाह्रो हुन्छ?
अब त्यस्तो गाह्रो छैन। अब 6 एकान 6देखि हाम्रो छक्का पन्जाको सबैमा हामी अब यसरी हामी हजुरहरूसँग मिडियाहरूसँग सँगसँगै छौँ, प्रचार प्रसारमा हामी हिँडेकै छौँ होइन। खालि के भन्दाखेरि यसमा अलिक पोस्टर मेरो अलिक ठुलो होला, त्यति मात्रै फरक हो।
आफ्नो पाएको पिस्दा पिस्दामा थाप्नुपर्छ होइन।
बच्चालाई बोल्न दिउँ, उहाँलाई बोल्न, म चुप लागिरहेको छु, उहाँलाई बोल्न दिउँ भनेर।
सम्झिँदै बिर्सेँ एकछिन।
त्यो हातमा जस्तो झट्ट पैसा आएपछि दिमागमा के क्लिक हुन्छ?
हातमा पैसा आउने बित्तिकै के याद आउँछ अरे?
एक त अब यो गरेको कामलाई कति गरेको काम कति गाह्रो भयो भन्ने पनि फिल हुन्छ। पैसा मात्रैको कुरा गर्दाखेरि चाहिँ होइन, पैसा मात्रै हेर्दाखेरि चाहिँ मैले जति त्यहाँ मेरो एनर्जी इन्भेस्ट गरेँ र जुन टिमसँग काम गरेँ अथवा जस्तो काम गरेँ त्यो चाहिँ ठिक छ भन्ने हुन्छ कहिलेकाहीँ, किनभने काम गरिसकेपछि थाहा हुन्छ कस्तो काम भएको छ भन्ने कुरा।
हो।
कहिलेकाहीँ अब चित्त बुझ्दैन, अब यस्तो भयो यस्तो गर्यो है, अब यो ठिकै हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। त्यही नै हो।
के
पैसा आउँदा के सम्झिन्छ? म चामल सम्झिन्छु, घरमा के के लिएर जानुपर्ने छ सम्झिन्छ, के के छन् छोराछोरीलाई के किन्नुपर्ने छ, त्यस्तो त्यस्तो सम्झिन्छ।
के छ?
होइन, फिल्म बनाउँदाखेरि रिस्क भन्ने रिस्क त सधैँ सँगै हो, तर म एउटा कुरामा के कन्फिडेन्ट छु अथवा म त्यसलाई घमण्डी भनेर फेरि कसैले भन्देला होइन, हिजो एउटा कुरा भने एउटा बङ्गाएर भनिदिने चलन पनि आउँछ, त्यो आओस् त्यसले पनि खासै हुँदैन। म के कुरामा एकदमै के भनौँ त्यसलाई विश्वस्त छु भने जब स्क्रिप्ट तयार भइसक्यो, स्क्रिप्टलाई लाग्यो अब हाम्रो 14 महिना लाग्यो, जति मेहनत गर्नुपर्ने हामीले त्यहीँ गऱ्यौँ, त्यो चिज भइसकेपछि अब यो चिज राम्रो बन्छ र म सेफ छु भन्ने कुरामा म ढुक्क हो।
त्यो चाहिँ हो, सुरुदेखि नै कन्फिडेन्स।
त्यो मेरो आत्मविश्वास हो, म आत्मविश्वास मलाई, म त्यही भएर सुटिङको दौरानमा 43 दिन सुटिङ हुँदाखेरि म 8 दिन मात्रै सुटिङमा छु।
दाइ अचम्म मलाई लागेको छ अहिलेसम्म मैले कतिजना प्रड्युसर भेटेँ होइन, कति कुराकानी हुन्छ, दाइको कन्फिडेन्स सुरुदेखि त्यो स्क्रिप्ट त भेट्टाइसकेपछि त उहाँ यस्तो कन्फिडेन्स होइन, ए हुन्छ क्या भाइ, हुन्छ ए जहिले पनि हुन्छ क्या भाइ, खान्छ।
सबैभन्दा कुल, लाइक चिल। अहिलेसम्म।
कलाकार फिक्स नहुँदासम्म मलाई डाउट थियो, कथा त ठिक भयो, अब मैले भने जस्तो हुन्छ कि हुँदैन होइन। अब रामबहादुरलाई लिने ठाउँमा हरिबहादुरलाई लिँदाखेरि हुन्छ कि हुँदैन होइन, त्यो किसिमको सोच थियो। जब केदारजीलाई यहाँ 10 जनाले भन्नुभएको थियो केदारलाई कुनै हालतमा तपाईँहरूले लिन सक्नुहुन्न, लिनु हुँदैन, उहाँ खेल्दै खेल्नुहुन्न बाहिर भनेर भन्नुभएको थियो। तर केदारजीसँग कुराकानी सबै हुँदाखेरि सबै भइसकेपछि केदारजीलाई त हामीले लिइसक्यौँ त एउटा मुख्य पात्र लियौँ।
यो बाहिरको प्रोजेक्ट दोस्रो हो नि उहाँले एग्रिमेन्ट गर्नुभएको होइन, योभन्दा अगाडि कङ्गारू भन्ने नि एग्रिमेन्ट गर्नुभएको थियो नि, सुटिङ भएन, त्यसपछि होइन।
रामकानी पनि थियो एउटा,
हजुर
हजुर, रामकानी त अलि अगाडिकै भयो,
रामकानी पनि थियो।
धेरै अगाडि
पछिल्लोमा त कङ्गारू थियो, त्यसपछि त माग्ने राजा हो, त्यसपछि अरू हो।
हजुर। अहिले माग्ने राजा भन्दा अगाडि साइन गरेको
चिजमा चाहिँ मेरो त छैन, छैन, मैले पैसा फिर्ता गरेँ नि।
छैन नि, अब ऋषि दाईको छ त, डाइरेक्सन नगर्ने
होइन यस्तो नि,
स्क्रिप्ट फिर्ता भयो होला, पैसा फिर्ता।
कसैले मलाई फिल्म गर भनेर एग्रिमेन्ट गरेर पैसा दिन्छ, त्यो मान्छेले फिल्म बनाउँदैन भने म अहिलेसम्म पैसा फिर्ता दिएको छु। एउटा तपाईँले ठ्याक्कै एउटा निर्देशकको लागि, निर्देशकको काम के हो?
ल पर्खिनु कहाँ ल गाडी राख्नु बाँकी छ।
आफ्नो विचारलाई दर्शकहरू कहाँ पुर्याउने हो, आफ्नो विचारलाई अभिव्यक्त गर्ने हो, मैले मेरो थटलाई अभिव्यक्त गर्ने हो। त्यो त मैले गरिरहेको थिएँ, टेलिभिजनबाट गरिरहेको थिएँ। मैले काम गर्ने भनेको दर्शकको लागि हो।